अलिक राम्रो पिस लिनु हो, त्यसमा टेस्ट आउँदैन यो।
हड्डीको परेछ। भन्नै पर्छ।
प्रशंसनीय रहेछ अचार चाहिँ एकदमै।
खतरा। कस्तो छ? मिठो छ? मिठो कस्तो छ?
कमल दाइले त बङ्गुर खानु नै चिकन हेर्छ।
दामी।
हो, तपाईँलाई त बङ्गुरो मासु पटक्कै मन पर्दैन भन्ने सुनेको थिएँ मैले, हो?
त्यो तपाईँलाई हल्ला मात्रै सुने हो।
बोल्नु नसक्ने मान्छे।
ए म मकै खाने।
मकै दिउँ अरे, मकै दिउँ अरे।
यसको फिल्ममा डुब्यो नि हामी, यसको मिठासमा डुब्यो हामी।
भयङ्कर तातो छ त हौ। पाकेको छ यो। Hi everyone, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। आज चाहिँ यो पछाडि मेरो फ्रेममा तपाईँले देख्दै हुनुहुन्छ युथहरू है। आज हामी ललितपुरबाट यहाँ गोदावरीमा आएका छौँ। थोरै एउटा आज हामी मनोरञ्जनको लागि आएका छौँ। अगाडि हामी के के गर्नेछौँ तपाईँहरूले हेर्दै गर्नुहोला, हाम्रो भिडियोमा बनिरहनुहोला।
आऊ यहाँ सामान।
ल, अहिले चाहिँ हाम्रो युथहरूले यो हाम्रो युथ हाम्रो भाइ सोमको गाडीमा केही सामानहरू ल्याउनु भएको रहेछ। भाइ के के ल्याउनु भयो त? ओ ल हेर्नुहोस् त, सामान पुरा सामान लिएर आउनु भएको रहेछ होइन। एडमिन खतरा छ त हौ एडमिन है। ल अब यो सामान सबै हामी लगेर हजुर
एक एकवटा लगाउँ, सबैले एक एकवटा लग्यो भने
एकवटा ल,
ल ल सबैले एक एकवटा उठाउँछ हाम्रो युथहरूले होइन।
ल ल कता ल
एक एकवटा है, धेरै धेरै नगरौँ, सबैले एक एकवटा।
यसरी यसरी बजाउने बाँसुरी पनि लिएर आएका छन् होइन।
डबल समात्नु न मुनि।
हाम्रो भाइले मादल पनि लिएर आएका छन् है। अनि उता गिटारहरू सबै होइन। ल अब सबैले एक एकवटा उठाइसके होइन। अब मेरो पनि भाग पर्ला जस्तो छ नि त होइन। ल यो चाहिँ म उठाउनु पऱ्यो होइन। ल यो चाहिँ म उठाएँ, यो चाहिँ म उठाउनु पऱ्यो। ल अब हामी अगाडि जान्छौँ।
ल ल ल
यताबाट सोलोमनहरू पनि आउँदैछन्। ल सामानहरू सबै हाम्रो युथले ल्याइसके। अनि आजको हेड कुक चाहिँ को हो?
नेल्सन दाई, नेल्सन दाई र विजय।
सेकुवाको चाहिँ हामी हो, विजय र म हो।
ए सेकुवाको नेल्सन हो?
दुईजना विजय र नेल्सन दाई।
ओ Nelson,
I'm the head cook and he's also the head cook.
both you are the head cook, huh? Okay, welcome to our kitchen as a head cook.
कतिजना छ?
हामी 25 जना हुन्छ, 20-25।
20-25 योभन्दा धेरै हुँदैन। यो के हो? यो दाउरा बेच्ने दाउरा हो?
हामीलाई त यस्तो के सुन्नु न, दाउरा पनि चाहिने हो होइन, दाउरा चाहिँ छ नि होइन।
साथीहरू अहिले चाहिँ हामी गोदावरीको पिकनिक स्पोटमा आइपुगिसकेका छौँ। अनि यहाँनिर यो पिकनिक स्पोटमा अहिले जुन हामीले माथि सामानहरू जुन डम्प गरेको एरिया तपाईँले देखाइसकेका छौँ, त्यो डम्प एरियामा हामी त्यो डम्प गरिएको एरियामा जहाँ हामीले पिकनिक हामीले गर्छौँ, हामीले होइन बार्बिक्यू गर्छौँ, जे पनि गरेर खान्छौँ
दाउरा चाहियो नि दाउरा।
अब यस्तो पऱ्यो त होइन, अब दाउरा पनि चाहियो हामीलाई होइन।
भनेपछि त्यो ठाउँको चाहिँ हामीले पैसा पेमेन्ट गर्नुपर्ने रहेछ होइन, पे गर्नुपर्ने रहेछ।
त्यसपछि त्यो मासुको लागि एउटा यस्तो ओढानो बनाउनु पऱ्यो क्या,
अनि अब दाउराहरू पनि छैन हामीसँग होइन, दाउराहरू पनि
सानो यति खन्ने दिनु,
खन्ने कुरा चाहिँ
लिनुपर्ने हो।
हामीले गहिरो खन्दैनौँ। 2500 अरे अब।
ए 2500 एकजनाको भनेपछि 100 पऱ्यो होइन हजुर?
त्यस्तै त्यस्तै
त्यही हो, त्यस्तै अन्दाजै।
त्यस्तै।
त्यस्तै
अब हामीलाई दाउरा पनि हाम्रोले युथहरूले मागिरहेछ नि हजुर, दाउराको चाहिँ के छ?
दाउरा 500को दिउँ।
पुग्छ? हुन्छ 500 दिनु, पुगेन भने थपिदिनु।
दाउरा चाहिँ अहिले 500को दिन्छु भनेर उहाँले भन्दै हुनुहुन्छ होइन।
तपाईँ हुन्छ नि। मलाई बरु दाउराभन्दा पहिला ऊ दिनु, यो खन्ने थोरै यति गराउँछ, हामी पुरेर जान्छौँ।
भनेपछि एकजनाको यो पिकनिक स्पोटमा 100 रुपियाँ लाग्ने रहेछ।
अलि साइडतिर गर्छ, होइन बिचमा त्यस्तो गरिदिन्छौँ।
भनेपछि हामी 25जनाको युथको हाम्रो ग्रुप छौँ भनेपछि 2500 हाम्रो युथहरूले पे गरिसके होइन।
त्यो त आयो मान्छेहरू गरिराख्ने ठाउँ हो होइन, हामी पनि बुझ्छौँ।
अहिले के मागेको बाबु?
कुटो र दाउरा खन्ने, हजुर सानो चुल्हा बनाउनु,
ए खन्नेको लागि, खन्नेको लागि कुटे माग्नुपर्ने भयो, त्यहाँ अलिक गड्डा बनाएर आगो फुक्नको निम्ति। अनि दाउरा पनि अब यहाँनिर हामीले पैसा दाउराको पनि पे गर्नुपर्ने छ, दाउराको पनि पे गरेर हामी दाउरा लिँदैछौँ।
धेरै गहिरो नगर्ने मा
भाइ के को लागि खन्दै हुनुहुन्छ हजुर?
यो सेकुवाको लागि आगो फुल्दै।
चुल्हा।
ल जा राज एकछिन ल पस्नु है।
ए आगो फुक्नुलाई है, चुलाको लागि हो।
यसलाई भित्ता चाहिँ पहिला अलिकति सिधा बनाउनु थियो, भित्ता क्या सिधा।
सिधा बनाउनु,
होइन, अब त यो माथि फलाम छ होइन, अनि यहाँ एउटा इट्टा यहाँ
अझै गर्नु पहिला मेन सिधा गर्नु पर्छ राजु दाइ, त्यो अलिक छोडिदिनु चाहिँ
होइन होइन होइन, अब यो जुन बनाउने जुन यो सम्याउने काम छ नि, यो चाहिँ अब यो खास गरी सेकुवाको हेड हाम्रो कुक नेल्सन, उसले भनेसर गर्दैन न सोम भाइ होइन?
राजु तासु अलिक ठुलो गर्नु होइन, त्यो त हुँदै हुँदैन,
हुँदै हुँदैन।
के किन?
भरे भरे मासु डढ्यो भने हो त।
हो।
राजु दाइ ल यतिको लम्बाइ गर्नु पऱ्यो कि, ए यहाँ लम्बाइ दियो भने
मासु चाहिँ डढ्नु भएन खानेकुरा ठ्याक्कै हुँदो रहेछ नि त।
पाउनु त।
यो चुल्हाहरूको सेटिङ गर्ने खास विज्ञ चाहिँ हाम्रो भाइ सोम होइन, यहाँ हुनुहुन्छ होइन, उहाँले सेटिङ गर्दै हुनुहुन्छ।
अनि योभन्दा के चाहियो?
ल पर्फेक्ट।
ल आगो बालौँ आगो।
तर मेरो विचारमा यो अलिक गहिरो बनाउनुपर्छ होला है,
दाउरा हुनु परेन।
यो अलि राग आओस् के, राग आउनु होइन
आगोमा पोल्ने डर छ क्या। तर अलिक गहिरो बनाऊ है मेरो भाइ, हामीले यस्तो हो कि आगोमा बाल्नुपर्छ, यो रातो आउँछ डर छ कि, अलिक गहिरो जाऊँ न।
गरौँ गरौँ, यस्तो यस्तो गरौँ गर्ने भए रोक्नु है, यहाँबाट गर्नुपर्छ के, यो टेकालाई छोडिदिने, यो एरिया गरेर के यति गहिरो
होइन, यसो यसो गरौँ, यसलाई गहिरो बनाउनु
सुन्नु त यसो
गर्नुपर्छ
समय, यसलाई गहिरो बनाउने भने यो माटो छ नि, यहाँ इँटा अलिकति लगाइदिएर यहाँ
भित्रभित्रको
ल छोड्छ ल, मलाई उस भयो म गर्छु है।
छोडिदिउँ।
अहिले भरे यो चारवटा इँटामा
उठाउनु त। ए यहाँ उठ्नु
यहाँ अहिले हाम्रो दाजु कमल र यहाँ ब्रदर जस्ट आइपुग्नु भयो होइन। हाम्रो अहिले दाउरा लिएर हाम्रा यो युथहरूले लिएर आइसके।
उठाउन आउनुपर्छ क्या राति, त्यो पनि बाहिर राख्नु त। अनि
इँटा खोजौँ ल।
दाउरा अझै पनि लिएर आउनुभयो। ल यो 500 भित्र के हो?
यो 500।
यो फाल्टो 500 फेरि?
अँ 500 500।
यो फेरि 500 को।
अँ
हाम्रो यो सेकुवा पोल्ने चुल्हा चाहिँ अलमोस्ट हाम्रो कम्प्लिट भयो होइन।
हाल्दा चाहिँ राम्रो हुन्थ्यो के रुमेन भाइ, होस् न।
विनोद त अनि क्वान्टम म्यान हो नि, जे पनि हुन्छ उसँग।
ल अब अहिले हामीले आगो फुक्दैछौँ। हाम्रो विनोदले आगो फुके, अब यसलाई फेरि ठुलो आगो बनाउने हाम्रो नेल्सनको काम।
तलपट्टि बालिदियो भने
ए त्यही त, एकछिन मजाले सर्छ नि ठुलो।
ल यसमा राख्नु मासु, ल यसमा राख्नु।
मकै पनि ल्याएको छ, मकै पनि ल्याएको।
अँ मैले बिहानै किनेको नि मकै अङ्कल थोरै।
विनोद
125 जनालाई एक दुईजनाले कुरा गरेको थिएँ नि, हिँड्दै आएको त
धेरै एक्टिभ मान्छे हो नि विनोद त।
20वटा होइन पाउँदो रहेछ। विशाल चोकमा आउँदा नि 10-12वटा लगाउँ कि भने यहाँ 20वटा थियो होइन, त्यसो सोचे धेरै होला फेरि देखेको थियो होइन, विशाल चोकमा पनि थियो है।
ए
अँ दामी भयो। अब त्यो हालिदिनु पर्छ भाइ माथिबाट त्यो अँ ठुलो अब बल्छ भाइ। अँ सानो नहाल, त्यो ठुलो हाल्नुपर्छ अब।
विनोद,
अँ
आगो त मजाले बल्यो हो विनोद।
दामी भयो। ऊ भाइले बाल्यो नि।
ल
मलाई मासु दिनु यहाँ ड्याम ड्याम भाइ। ल अझै अझै चारवटा जति त्यतिकै मिलाउनु पर्दैन भाइ, त्यतिकै ड्याम ड्याम हालिदिनु, म मिलाइदिन्छु।
समाएर अचारमा यस्तो मिसाएर
अझै एउटा
यो के बनाएको हो?
हो।
यो
मलाई डर लाग्यो दालतिर
के हो यो? के हो यो?
ओहो, यो
के हो? यो हाम्रो चाउचाउ भुजा
चाउचाउ चाउचाउ अनि प्लस के छ यसमा?
छिटो छिटो बताउन के के हो।
सलमान भाइ, यो मुलाहरू के गर्ने यो?
भाइ
ल ओके,
भाइ ल प्लेट प्लेटमा हालिदिनु।
यसलाई धोएर काट्ने।
कट्ने है।
ल अँ प्लेट प्लेटमा हालिदिनु।
कस्तो छ? मिठो छ?
वाउ,
मिठो? आवाज आएन नि त। वाउ, हो मजाको हो।
मजाको छ।
ल ओके, कस्तो छ?
कमल दाइले त बङ्गुर खानु नै चिकन हेर त।
दामी।
हो मिठो छ।
नेल्सन दाइ त्यताको
कस्तो छ त अङ्कल?
Wow, amazing taste. Thank you cooking team. वाह वाह, सुपर, दामी।
दामी छ, दामी छ।
अघि भोक लाग्यो भने आत्तिने केटाहरू अहिले टिपमै टिपम।
अलिक राम्रो पिस लिनु,
हड्डीको परेछ।
आउँदैन यो बोसोवाला।
यो ल भयो।
ठिक छ, ल अहिले बस्नु त खिचो। तपाईँको इन्डिभिजुअल फोटो खिच्नुपर्छ।
खै त्यसले त बिल चिप्ले
खानु है दुईजनाले, नेल्सनले पनि।
हुन्छ।
खानु भयो।
पोख्दै पाल्दै त पाक्दै गर्छ नि टक्कसँग। युथहरूलाई बङ्गुरो मासु मन पर्दैन भनेको होइन अघि, हो र? मनपर्छ?
उसँग खाँदी गर्ने फेरि। एउटा प्लेट देऊ न।
सोलोमन, मासु कति मिठो भयो?
हजुर, मासु मिठो नहुने कुरा हुन्छ होइन?
मिठो भयो।
दामी छ,
पोलेको मासु मिठो हुन्छ भन्छ नि है।
एकदमै राम्रो छ।
हो, मैले खाएँ।
तपाईँले खानुभयो नि?
अड्डै जमाएको हो।
हजुर।
भुट्नु मान्दैन त के हो?
गरिमाना भए पक्रिन्थ्यो होइन।
यतैबाट आउँछ।
ल
ठिक छ,
वाह, सुपर। विनोदले कस्तो खतरा अर्डर दियो त, यो लिनु तपाईँ साइड लाग्नु भनेर है।
एकछिन एकछिन। होइन, आँखा काटेर क्या, विजयले आँखा काटेर नि।
अब दिइहाल्ने।
नकाटिदिनु त्यो हुन्छ ऊ विजयलाई।
One man, one man.
हड्डी फाल्न पाइन्न नि त्यसको फेरि। कान्छा हड्डी फाल्न पाउँदैन है, भाटा काट्नु पर्छ फेरि।
ल ल, मकै पनि पोलेको छौँ होइन, मकै पोलेको छौँ। कस्तो भएछ? भयङ्कर तातो छ त हौ।
पाकेको छ यो? यो पाकेको त अङ्कल, यो
पाकेको छ नि।
पोल्नुपर्छ होला हौ अझै।
वाह वाह,
मिठो।
दामी हुन्छ नि त।
वाह,
एक दुईवटा चाहिँ निकालेर होइन।
मिठो छ।
दामी।
खै कसरी खाँदैछौ अब त? कोही एक्सन छैन त नि। एक्सन हेरौँ त कस्तो गर्दैछ। खोइ छैन, केही एक्सन छैन यो बाबु के।
एक्सन किन चाहियो?
वा मिठो छ कि नमिठो छ कि तातो छ कि पिरो छ कि?
एक्सन दिने अब फिल नै आएन नि यो, यसको फिलमा डुब्यो नि हामी, यसको मिठासमा डुब्यो हामी।
ए मिठासमा डुबेर आवाज नआएको, साइलेन्स।
अनि पुरा।
Okay, thank you. बङ्गुरको मासुमा तपाईँ कति क्रेजी हुनुहुन्छ?
यो बङ्गुरको मासु त हजुर खानुमा उत्तिकै स्वादिलो अनि सबैकै फेभरेट नै मा नै पर्छ यो।
हजुर, मैले भन्नु खोजेको तपाईँलाई नि, तपाईँ चाहिँ कति क्रेजी
हजुर मलाई त हजुर सबैले मन परेपछि म झन् धेरै मनपर्ने मान्छे हजुर।
हो?
हजुर।
मधु भाइ, तपाईँलाई त बङ्गुरो मासु पटक्कै मन पर्दैन भनेर सुनेको थिएँ मैले, हो?
त्यो तपाईँलाई हल्ला मात्रै सुने हो। एकदम बेस्ट, तर छोडौँ भनेको सकिरहेको छैन मान्छे।
हो? Okay, thank you.
छोड्ने विचार छ तर सकिएन।
Okay,
मिठो मिठो नाना थियो त्यहाँ, त्यो नानालाई पनि सोध्नु पर्ला तिनीहरूकै हो भने चाहिँ।
ल साथीहरू, मकै, ल ल ओके, मकैको पनि 3 टुक्रा बन्दैछ यहाँ होइन? ए यो देख्नुभयो त, 3 टुक्रा, 3 टुक्रा, 3 टुक्रा होइन?
सक्छ भने मेरो दाइ हो क्या यार, सक्दैन त भाइले, सक्दैन त दाइ भनेपछि
ल मुख आउँदैन तपाईँको? ए बोल्नु नसक्ने मान्छे रहेछ साथीहरू, यसले चाहिँ बोल्नु नसक्ने मान्छे।
ए म मकै खाने
मकै दिउँ अरे, मकै दिउँ अरे।
होइन। ल मकै दिउँ।
तल तल पोलिदिनु न, तल एकछिन अलि पोलिदिनु न।
होइन, एउटा प्लेटमा मासु
होइन न, खाने रे।
मासु खाँदैन, मकै मात्रै खाने अरे।
ल जा भन्नु।
ल मकै लिएर जानुभयो बिचरा, मुख नआउने रहेछ होइन। अचार खतरा हो,
अचार एकदम
भन्नै पर्छ,
प्रशंसनीय रहेछ अचार चाहिँ
खतरा।
खै यस्तो गरिदिन्छ।
ल
ल यहाँ चाहिँ मासु, ल ल ल झ्याप झ्याप मासु उठाउनु त ल।
हो, यहीँ छोड्दै
लोभ नगरौँ, झ्याप झ्याप। बरु चटनी चाहिँ लापरवाही नगरौँ, ट्याक्क चटनी चाहिने लगौँ। अङ्कल सेल्फ सेल्फ हो।
म दिँदैछु नि, म त कहाँ छोड्छु र। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन, तल कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नुहोला। र कसैले यो भिडियो मेरो पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा हेरेर पनि सब्सक्राइब गर्नु भुल्नु भएको छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै यो भ्लगबाट म बिदा हुन चाहन्छु। See you in next new vlog. Bye.